नमस्कार, म आनन्द नेपाल। आज म अर्को एक लोककथा प्रस्तुत गर्दैछु, कर्मको लेखा। यो कर्मको लेखा लोककथा रेवती राजभण्डारीले संकलन गर्नुभएको हो। चित्रगुप्त मानिसहरूको कर्म लेख्ने देवदूत हुन्। चित्रगुप्तले मानिसहरू जन्मेको 6 दिनको राति उनीहरूको कर्म लेखेर जान्छन्, तर उनीहरू कसैले देख्ने गरेर आउँदैनन्। त्यो दिन उनले मानिसको पुरपुरोमा जे लेखेर जान्छन् त्यो नभोगी सुख पाइँदैन, त्यो कसैले मेटेर पनि मेट्न सकिँदैन भन्ने आजसम्मको जनविश्वास रहेको छ। त्यसैले बच्चा पाएको छैठौं दिन धेरैजसो मानिसले आफ्नो बच्चाको कर्म राम्रो लेखेर जाउन् भन्ने विचारले चित्रगुप्तलाई खुसी पार्न आफ्नो रीतिस्थिति अनुसार तेलको बत्ती बालेर बच्चाको सिरानीमा राखिदिन्छन्। एकचोटि चित्रगुप्तकी श्रीमतीले छोरी पाइन्। ती बच्ची साह्रै राम्री थिइन्। आफ्नी छोरी राम्री भएको देखेर आमा बाबु दुवै खुसी भए। बच्चा पाएको 6 दिनको दिन चित्रगुप्तकी श्रीमतीले आफ्नो लोग्नेलाई राम्री छोरीको कर्म राम्रो हुने लेखिदिनु भनेर भनिन्। चित्रगुप्तले आफ्नी श्रीमतीलाई राति एउटा बत्ती बालिराख्नु, छोरीको कर्म तिमीले भने जस्तै लेखिदिन्छु भने। चित्रगुप्तले भने जस्तै उज्यालो बत्ती बाली उनकी श्रीमती चित्रगुप्तलाई कुरिरहेकी थिइन्। उनी भुसुक्कै निदाइहालिन्। भोलिपल्ट मात्र उनको निन्द्रा खुल्यो। उनी हत्तपत्त उठेर आफ्नो लोग्ने कहाँ गई छोरीको कर्ममा के लेखिदियौ त भनेर सोध्न गइन्। चित्रगुप्तले आफ्नी श्रीमतीलाई तिमीसँग सल्लाह गरेर लेख्छु भनेको तिमी निदाइहालेछौ, तिमीलाई कति उठाए तिमी उठ्दै उठिनौ। अनि मैले यो केटी धेरै दुःखमा हुर्कन नपरोस्, 16 वर्षमा मरेको मुर्दासँग बिहे होस् भनेर लेखिदिएँ। लोग्नेको कुरा सुनेर उनले रिसले आँखा देखिनन्। उनले लोग्नेलाई भन्नु नभन्नु गाली गरेर त्यति राम्री छोरीको कर्ममा त्यस्तो नराम्रो लेखिदिने, तिमी जस्तो निर्दयी लोग्नेसँग म बस्नै सक्दिन भनेर छोरीलाई साथमा लिएर घर नै छोडेर हिँडिन्। चित्रगुप्तले मैले लेख्नुपर्ने लेखिहाले, अब मेटेर मेटिने होइन भनेर छोरी बोकेर हिँडिरहेकी श्रीमतीलाई हेरिरहे। भर्खर जन्मेकी छोरी लिएर घरबाट निस्किएकी चित्रगुप्तकी श्रीमतीले पाउनसम्म दुःख पाइन्। उनले आफ्नी छोरी हुर्काउन खाई नखाई यताउता अरूको घरमा काम गरी ज्यामी काम गरी छोरीलाई हुर्काइन्। छोरी 16 वर्षमा टेकिन्। उनको लोग्नेले छोरी 16 वर्षमा टेक्नासाथ मरिसकेको मुर्दासँग बिहे होस् भनेर कर्ममा लेखिदिएको हुनाले आफ्नी छोरी त्यस्तो मरिसकेको मानिसको हातमा पर्ला भनेर उनले छोरीलाई एकछिन पनि छोडिनन्। सुत्दा खाँदा जहाँ जाँदा पनि छोरीको छाया जस्तै अघि पछि लागेर हिँडिरहिन्। छोरी पनि साह्रै ज्ञानी, सबै जान्ने सुन्ने, सब काममा निपुण भएको हुनाले आमाको आज्ञा बिना उनी रौँ पनि यताउता नगरी बस्ने गर्दथिन्। एक पाइला पनि नचाली आमाको आज्ञा सिरोपर गरिरहने भएकीले उनकी आमालाई छोरी साह्रै नै मन पर्थ्यो। त्यसैले उनलाई छोरीको अत्यन्त धेरै माया लाग्थ्यो। एकचोटि आमा छोरी दुवै भोक लागेर खानेकुरा खोज्दै कामको खोजी गर्दै हिँडिरहेका थिए। तिनीहरू सधैँ त्यसरी नै काम र मामको खोजी गर्दै कहिले कता कहिले कता पुग्ने गर्दथे। त्यसरी यताउता डुल्दै दुःख पाए पनि तिनीहरूले हार खाएनन्। जाँदा जाँदा तिनीहरू घनघोर जंगलभित्र पुगे। त्यो जंगल साह्रै बाक्लो थियो, तर त्यहाँ कुनै जीवजन्तु, किरा फट्याङ्ग्रा, चराचुरुङ्गीहरू भने केही पनि थिएनन्। तिनीहरू जाँदा जाँदै बाटो बिराएर जंगलको माझमा पुगे। तिनीहरूले बिहानदेखि केही पनि खाएका थिएनन्। साँझ पनि पर्न लाग्यो। त्यहाँबाट निस्कने बाटो पनि फेला पारेनन्। छोरी चाहिँ त भर्खरकी तरुनी भोक पनि सहन सक्थिन्, तर आमा चाहिँ बिचरा भोक र प्यासले गर्दा पाइला नै चाल्न सकिनन्। त्यसैले तिनी त्यहाँ थचक्क बसिदिइन्। छोरीले आमालाई बोकेर लगिन् र कहीँ खान पिउन पाइएला कि भन्ने आशाले यताउता आँखा डुलाउँदै गइरहिन्। तैपनि तिनीहरूले हार भने मानेनन्। आमालाई बोकेकी छोरीले ओत लाग्ने ठाउँ खोज्दै हिँडिरहेकी थिइन्। बाक्लो घनघोर वन भएको हुनाले त्यहाँ कुनै बस्ती पनि थिएन। त्यसैले उनीहरूले ओत लाग्ने ठाउँ पनि फेला पार्न सकेनन्। दिनभर हिँड्दा पनि उनीहरूले बस्ने ठाउँ फेला पार्न सकेनन्। त्यसै त बाक्लो वन, दिउँसै अन्धकार हुने त्यस ठाउँमा घाम अस्ताएपछि त झन पुरै अन्धकार भयो। तिनीहरूले त्यही रात नबिताई सुखै पाएनन्। चारैतिर अन्धकार र सुनसान रातमा त्यस्तो डरलाग्दो वनमा आमा भोकले आत्तिएर हिँडुलै गर्न नसक्ने भइसकेकी थिइन् भने छोरीलाई भने आफ्नो कुनै पिर थिएन। उनलाई आमाको अवस्था देखेर साह्रै माया र चिन्ता लागिरह्यो। छोरीले आफ्नो काखमा आमालाई सिरानी बनाएर त्यही एउटा रुखमा लडेर रात कटाउने विचार गरिन् र उनले आरामले रुखमुनि बसिन्। त्यही बेला अलि टाढा झलमल्ल बत्ती बलेको एउटा दरबार देखा पर्यो।
चारैतिर अन्धकार भएको हुनाले त्यहाँबाट एक पाइला पनि अगाडि सार्ने उनलाई आँट भने आएन। त्यही रात कटाएर भोलिपल्ट बिहान उज्यालो हुनासाथ दरबारतिर हेर्दै उनी त्यतातिर लागिन्। छोरीले आमा हिँडुल गर्न असमर्थ भएको हुनाले बोकेरै लगिरहेकी थिइन्। उनी दरबारको ढोकामा पुग्दा दरबारको ढोका भने बन्द थियो। आफ्नी आमालाई त्यही नजिकैको रुखमुनि शीतल ठाउँमा राखेर उनी सो दरबारको ढोका ढकढक्याउन पुगिन्। त्यहाँ कसैले ढोका खोल्न आएनन्। उनले ढोकामा धेरै बेर ढकढक्याएपछि बल्ल ढोका बिस्तारै खुल्यो। उनी सरासर भित्र पसिन्। भित्र राजा बस्ने ठुलै दरबार रहेछ। त्यहाँ एकदम राम्रा र असल जातका सरसामान, ओढ्ने ओछ्याउने भाँडाकुँडाहरू र घरको लागि चाहिने सबै वस्तुले परिपूर्ण थियो। त्यहाँ सुनचाँदी, गरगहना, अन्न, वस्त्रहरू पनि ठाउँ ठाउँमा मिलाएर राखिएको थियो। आधुनिक सुत्ने कोठा, नुहाउने ठाउँ, भान्साघर सारा बन्दोबस्त गरेर सफा सुग्घर पनि त्यत्तिकै थियो। त्यस्तो सारा सम्पन्न भएको दरबार भए पनि त्यहाँ कोही मान्छे पनि थिएन। त्यहाँभित्र हेर्दा त्यहाँ कोही नभएको जस्तो पनि लाग्दैन थियो। उनको मनमा कस्तो कस्तो लागेर डर पनि लाग्न थाल्यो। उनले हत्तपत्त केही खानेकुरा लिएर त्यहाँबाट बाहिर आउन खोज्दा ढोका भने बन्द भइसकेको रहेछ। उनले मूल ढोका खोल्न सकिनन् र त्यही भित्र परिन्। उनले मूल ढोका खोल्न ढोका तानिन्, ढकढक गरिन्। बाहिर आमाले सुन्लिन् कि भन्ने आशाले आमालाई पनि बोलाइन्, तर उनले बोलाएको न कसैले सुन्यो न ढोका रौँ जति पनि हल्लाउन सकिन्। उनको सारा प्रयत्न असफल भए। ढोका खोल्ने प्रयास गर्दा गर्दै उनी थाकिन्। ढोकाभित्र परेकी छोरी धेरै बेरसम्म बाहिर ननिस्किएको हुनाले आमाले सकि नसकी उठेर आई ढोका ढकढक्याउँदै छोरीलाई बोलाइरहन्। बाहिर आमा, भित्र छोरी बसेर एक अर्कालाई बोलाइरहे। न बाहिर आमाले छोरीको आवाज सुन्थिन् न भित्र छोरीले आमाको आवाज। भित्र बाहिर आमा छोरी कराउँदा कराउँदै दुवैजना कायल भए। छोरी भित्र परेकीले आमा चाहिँ रुँदै आफ्नो लोग्ने चित्रगुप्तलाई बोलाउन थालिन्। तिनले छोरीको कर्ममा के लेखिदिएको हो त्यही हुन लाग्यो, मैले बचाउन सकिन भनेर लखतरान भएर त्यहीँ बसिन्। दरबारभित्र पसेर बाहिर निस्कन नसकेकी छोरीले यो दरबारको अवश्य पनि केही न केही रहस्य हुनुपर्छ भन्ने मनमा सोची चारैतिर कुना काप्चा चोटा कोठा सबैतिर चाहेर खोज तलास गर्न थालिन्। उनले दरबारको कुना काप्चा खोज तलास गर्दै गर्दा एउटा कोठामा सुनको पलङमा मखमलको डसनामाथि एउटा राजकुमार लम्पसार परेर सुतिरहेको देखिन्। उनले राजकुमारलाई उठाउन खोजिन्, तर उनी उठेनन्। उनले त सास पनि फेरेनन्। ती राजकुमार जिउँदो लास जस्तै लम्पसार परिरहेका थिए। यस्तो अद्भुत मान्छेलाई देखेर उनी छक्क परिन् र उनले पक्का पनि यहाँ कुनै रहस्य हुनुपर्छ भन्ने ठानी सारा घरको कुना कुना चाहारी राजकुमार सुतिरहेको कोठामा आएर थपक्क बसिरहन्। दिन त्यसै बिते, बेलुकी भयो, राजकुमार उठ्दै उठेनन्। तैपनि उनले आँखा झिम्मै नगरी राजकुमारलाई कुरेर बसिन्। राति धेरै बेला भएपछि उनी अब सुत्नु पर्यो भनेर यसो पल्टेर निदाउनै लागेकी थिइन्। राजकुमार बिस्तारै उठेर आए। अगति उठेर आए चाहिँ राजकुमार उठेर आउँदा एकछिन त उनी डराएर झसङ्गै भइन्। राजकुमारको पनि सधैँ आफू एक्लै भइरहने आफ्नो नजिक एउटी तरुनी देखेर साह्रै खुसी भए। दुवैजना गफ गर्दै खाने पिउने काम गरेर रातभर आनन्दले कुरा गरिरहे। बिहान भएपछि राजकुमार पलङमा गई पल्टी आनन्दले निदाए। राजकुमार सुतेको सुते जिउँदो या मुर्दा भन्नै नसकिने थिए। राजकुमारलाई उठाउन उनले कति कोसिस गरिन् तर उठाउनै सकिनन्। दिनभर फिटिक्कै नचली मुर्दा झैँ सुतेको अघिल्लो दिन जस्तै राति अबेरा मात्रै उनी उठे। उनीहरू दुवै फेरि रातभर कुरा गर्दै खानपिन गरे र बसे। बिहान फेरि उस्तै भयो। राजकुमार भुसुक्क निदाए। निदाको निदाई सारा दिन उनी त्यही तालले हलचल नगरी निदाउन थाले। उनी दिनभर लास झैँ हुने गर्दथे। राजकुमार सबै सुत्ने बेला अर्थात् रातभर उठ्ने गर्दथे भने सबै उठ्ने बेला दिनभर चाहिँ सुत्ने गर्दथे। त्यसैले उसँगै बसिरहने उसको साथी त्यो केटीको पनि त्यही बानी बस्यो। उनी पनि रातभर जागराम बस्न थालिन् अनि दिनभर आराम गर्न थालिन्। रात पर्यो कि दुवैजना खानपिन गरेर रमझम गर्छन्, ख्यालठट्टा गर्छन्, हाँस्छन्, खेल्छन्, मजाले रात बिताउँछन्। जब बिहान हुन्छ दुवैजना मस्तले सुत्छन्। बिहान भयो कि राजकुमार उही समय जहाँ छ त्यही निदाइहाल्छन् र निदाएकी मुर्दा जस्तै बन्छन्। राति उठेपछि उनी फेरि केही नभए जस्तो तगडा भइदिन्छन्। राजकुमारलाई के भएर त्यस्तो भएको भनेर उनैसँग सोध्नु पर्ला भन्ने त्यो केटीले विचार गरिन्। तर राजकुमार जब निद्राबाट बिउजन्थे अनि दुवै युवा युवती ख्यालठट्टा गरेर रमझम गर्दै उनीहरूले समय गएको पत्तै पाउँदैनथे। जब राजकुमार निदाउन थाल्यो ती केटी राजकुमारलाई सोध्नुपर्ने कुरा झल्यास सम्झिन्थे।
ती केटीले अर्को दिन अवश्य सोध्ने विचार गर्थिन् र उनी पनि सुत्थिन्। भोलिपल्ट पनि त्यही ताल। जवान युवा युवती दुवै सँगै बस्दा बस्दै लोग्ने स्वास्नी चाहिँ आनन्दले बसिरहे। ती दुवैजना नचाहिँदो कुरा मात्रै गरेर दिन बिताइरहन्थे। केटीले चाहिँदो कुरा चाहिँ सम्झनै सक्दिनथिन्। एक दिन केटीले आफ्नो पेट बढ्दै गएको चाल पाइन्। आफू बिहे नै नगरी 2-4 महिनामै आमा बन्ने भइन्। फेरि बाबु बन्नेको ताल चाहिँ त्यही दिनभर मुर्दा जस्तै निदाउने, रात पर्यो कि केही नभएको जस्तो एकदम हट्टाकट्टा हुने। के भएर त्यस्तो भएको होला भन्ने जस्तो लागेर केटीलाई साह्रै पिर पर्यो। राजकुमार त जिउँदो लास भएर निदाइहाल्थे। केटीलाई निद्रा लाग्न छोड्यो। उनलाई रुन मन लाग्यो र उनी रोएरै बसिरहिन्। राति राजकुमारको निन्द्रा खुल्दा आफूलाई माया गर्ने आफ्नो जीवन साथी रोइरहेको देखेर राजकुमारलाई पनि रुन मन लाग्यो र उनी पनि सँगै रोए। राजकुमारले ती केटीलाई रोएको कारण सोधे। केटीले रुँदै भनिन्, हामी दुवै विवाह नगरी लोग्ने स्वास्नी चाहिँ बसिरह्यौं। अब त आमा पनि बन्न लागिछु, तैपनि मैले केही सोधखोज गरिन। हामी यसरी कति बस्ने? तिमी दिनभर सुत्ने गरेकोले बाँचेको नै थाहा पाउँदिन। रातभर फेरि केही नभएको चाहिँ जिउँदो नै देख्छु। के कारणले त्यस्तो भएको हो भनेर मैले कहिल्यै थाहा पाउन सकिनँ। त्यसैले मलाई साह्रै दुःख लाग्यो र रोइरहेकी। त्यसको केही उपाय छ भने मलाई भन, मैले सक्ने भए कोसिस गरौँला। केटीको आफूमाथिको प्रेम, दया भावको अपार सागर र साहस देखेर राजकुमारको मन एकदमै प्रफुल्ल भयो। राजकुमारले ती केटीलाई मन्दिरमा लगेर सिन्दुर हालिदिए र उनलाई राजकुमारी पद पनि दिए। अनि बिस्तारै आफू जन्मेदेखिको कथा भने। म राजाको छोरो हुँ। पहिले मेरा आमा बाबुको सन्तान नभएर साह्रै धर्मकर्ममा लागिरहेका थिए। अति नै धर्म गरेपछि एक दिन महादेव खुसी भएर मेरा आमा बाबु दुवै भएको बेला एउटा मोतीको माला दिएर यो माला पानीमा डुबाइराख्नु, तिम्रो अजम्बरी सन्तानको जन्म हुनेछ भनेर भन्नुभयो। साँच्चै त्यो मोतीको माला पानीमा राखिदिन साथ मेरी आमा गर्भवती भइन् र मेरो जन्म भयो। म जन्मेपछि मेरी आमाले त्यो मोतीको माला राख्न एउटा ठुलो सुनको अम्करा बनाई त्यसमा पानी भरी राखी भण्डारभित्र राखी छोडिन्। म हुर्केर अलि ठुलो भएपछि मेरी आमा मरिन् र मेरो बुवाले अर्को विवाह गरेर ल्याए। उनीबाट पनि छोराछोरी भएनन्। उनी मेरो सानी आमा भए पनि उनले मलाई आफ्नै छोराछोरी सरह माया गरेकी हुनाले मैले आमालाई सम्झाउनु परेन र म हुर्केर बढेँ। मेरी आमा मरेदेखि मेरो बुवाले मोतीको माला राखी छाडेको सुनको अम्खरा भएको ढुकुटीको साँचो कसैले पत्याउन नसक्ने गरी सधैँ आफूसँगै राख्नुहुन्थ्यो। त्यो साँचो यताउता पर्ला भन्ने डरले सधैँ आफै घाँटीमा झुन्ड्याएर राख्नुहुन्थ्यो। मेरी सानी आमालाई दरबारको सारा कुना काप्चा थाहा थियो, तर त्यो मोती माला राखी छाडेको भण्डारको कोठाभित्र कहिल्यै नगएकी हुनाले उनको मनमा किन भित्र नपठाएको होला भन्ने लागेर साह्रै खुल्दुली भइरहन्थ्यो। साँचो पनि सधैँ मेरो बुवाको घाँटीमा नै झुन्डिरहन्थ्यो। फेरि मेरी सानी आमाले त्यहाँ खोलेको पनि कहिल्यै देखिनन्। मेरो बुवासँग उनले त्यहाँभित्र के छ भनेर कहिल्यै सोधिनन्। एक दिन मेरो बुवा मस्त निदाइरहेको बेलामा मेरी सानी आमाले उहाँको घाँटीमा झुन्ड्याइराखेको साँचो बिस्तारै लिई त्यो भण्डार खोलेर हेरिन्। उनले त्यहाँभित्र के के न होला भनेर यताउता खोजेर हेरिन्। त्यहाँभित्र उनले केही पनि फेला पार्न सकिनन्। कुनै एउटा सुनको अम्खरामा मोतीमाला राखिराखेको मात्र देखिन्। त्यो मोतीको माला साह्रै राम्रो भएको हुनाले उनलाई त्यो साह्रै मन पर्यो र लोभ पनि लाग्यो। उनले त्यो मोतीको माला लिएर जस्ता तस्तै ताला लगाएर साँचो बुवाको घाँटीमा राखिदिइन्। त्यो मोतीको मालामा पानी नभएपछि म मरेतुल्य भएँ। त्यो मोतीको माला मेरी सानी आमाले दिनभर लगाइराख्थिन् अनि बेलुकी सुत्ने बेला भयो कि मेरो बुवाले देख्नुहोला भन्ने डरले अम्खरामा राखेर सुत्नुहुन्छ। त्यसो भएपछि म दिनभर मरेको जस्तो हुन्छु र राति भयो कि म बाँचेको जस्तो हुन्छु। यस्तो अवस्था देखेर बुवालाई साह्रै आपत पर्यो। अनि बुवाले सानी आमालाई बल्ल बल्ल त्यो मोतीको मालाको रहस्य भन्नुभयो र त्यो माला त्यहीँभित्र राखी छोडेकोले त्यसै अलप भई बेपत्ता भएर गएको कुरा भनिन्। तर मेरी सानी आमाले त्यो मोतीको माला मैले लिइसकेँ भनिनन्। त्यो मोतीको मालाको रहस्य थाहा पाएपछि झन् मेरी सानी आमाले त्यो मालालाई बाकसभित्र लुकाइदिइन्। अनि त म पुरै मरेको झैँ नै भएँ। मरे पनि म पुरा मरेको भने होइन, बाँचेको पनि पुरा होइन। महिनौसम्म म त्यसरी बाँचिरहँदा मेरो बुवालाई साह्रै आपत पर्यो। अनि मलाई यहाँ घर बनाएर राखेपछि मेरी सानी आमाले त्यो मोतीको माला दिनभर लगाउनुहुन्छ र बेलुकी सुत्ने बेलामा पानीको करुवाभित्र लुकाएर राख्नुहुन्छ। पहिले त मेरो बुवा र सानी आमा यहाँ बरोबर हेर्न आउनुहुन्थ्यो।
दिनमा त म सधैँ जिउँदो लास जस्तो मात्र भइरहने हुनाले पछि त हेर्न पनि आउन छोड्नुभयो, अहिले त वास्तै गर्न छोड्नुभयो। यसरी तिनीहरू दुवैजना कुरा गर्दा गर्दै रात बितेर बिहान भयो। राजकुमार आनन्दले निदाइहाल्यो। राजकुमारीको मनमा महारानीले मोतीको माला लगाइहोलिन् भन्ने लाग्यो। राजकुमारीले मनमा नै आफूले बच्चा पाइसकेपछि सबभन्दा पहिले राजकुमारलाई अजम्बरी बनाउने दृढ संकल्प गरिन्। समय बित्दै गयो र राजकुमारीले एक छोरालाई जन्म दिइन्। तर तिनीहरूको त्यस्तो खुसियालीको कुरा बताउनको लागि सुनिदिने उनीहरूको कोही पनि थिएन। उनीहरू दुईजना हर्ष बढाइ गरेर बच्चा पाएपछि आफ्नो गर्नुपर्ने सारा काम गरी बच्चालाई पास्ने पनि गरे। अनि आफ्नो दृढ संकल्प पूरा गर्न राजकुमारी घरबाट निस्केर गइन्। राजकुमारीले राजाको दरबारमा आवजावत गर्ने सबैको नाम ठेगाना सूची राजकुमारलाई सोधेर पहिले नै ठिकठाक पारेकी थिइन्। राजकुमारको सल्लाह अनुसार राजकुमारीले दरबारमा महारानीलाई नङ काट्न जाने नङ्गिनीका घरमा शरण लिन गइन्। राजकुमारीले नङ्गिनीलाई साँचो कुरा नभनी पेट बोकेपछि बेपत्ता भएको लोग्नेलाई खोज्दै हिँडेको भनेर काल्पनिक कुरा बनाएर दुःख बिसाइन्। त्यो नङ्गिनीको मनमा त्यस्तै राम्री अप्सरा जस्तै केटीलाई अल्पत्र पारेर छोडेर गएको उसको लोग्नेदेखि कस्तो अभागी मानिस होला भन्ने लागेर उसमाथि दया पनि लाग्यो र उनीदेखि रिस पनि उठ्यो। उनले आफ्नो शरणमा आएकी राजकुमारीको दुःख सबै महारानीलाई नङ काट्न जाँदा सुनाइदिन्। नङ्गिनीले जसरी गरेर भए पनि त्यो बच्चाको बाबुको खोजी गरिदिने वचन दिएर आमा छोरा दुवैलाई त्यही शरण दिएर राखी छोडिन्। चित्रगुप्तको छोरी भएर हो कि कुन्नी ती राजकुमारी जे काम गर्न पनि उत्तिकै निपुण थिइन्। एकचोटि ती राजकुमारीले नङ्गिनीको नङ बढिरहेको देखि उसलाई राम्ररी नङ काट्न लगाइन्। त्यो नङ्गिनी दरबारमा गएर महारानीका नङ काट्न लाग्दा उसको नङ काटिराखेको साह्रै राम्रो लागेर महारानीलाई लोभ लाग्यो। त्यही मौका पारी उनले आफू कहाँ शरण लिन आएकी आइमाईको सारा दुःख महारानीलाई सुनाइदिन् र उनको रूप र गुणको पनि वर्णन गरिदिन्। नङ्गिनीको कुराले महारानीलाई त्यो रूप र गुणले परिपूर्ण भएकी दुखी आइमाईदेखि साह्रै दया लाग्यो अनि उसलाई एकचोटि हेर्ने इच्छा जाग्यो। अनि महारानीले उसको नङ काट्ने आइमाईलाई एकचोटि दरबारमा लिएर आउनु भनेर नङ्गिनीलाई हुकुम दिइन्। नङ्गिनीले ती आमा छोरा दुवैजनालाई दरबारमा लगिन्। महारानीलाई भेट्न साथ राजकुमारीका आँखा उसको घाँटीमा झुन्डिरहेको मोतीको मालामा पर्न गए। महारानीले उसको आँखा आफूले लगाइराखेको मोतीको मालामा गएको छ भन्ने उसको मनमा नै लागेन। ती दुई आमा छोरालाई देखेर महारानीले टोलाएर हेरिन्। त्यति राम्री आइमाई अनि त्यति राम्रो बच्चा जिन्दगीमा उनले कहिले पनि देखेकी थिएनन्। महारानीले पहिले नङ काट्न आउने नङ्गिनीलाई धेरै धन सम्पत्ति बकस दिएर पठाइन् र उनले सँगै ल्याएको त्यो दुखी आइमाईलाई नङ काट्न लगाइन्। त्यो दुखी आइमाई दिनदिनै आई महारानीका नङ काटेर माहुर लगाएर श्रृङ्गार गरेर जान्थिन्। एकचोटि छोरालाई काखमा राखेर महारानीको नङ काटिरहेकी राजकुमारीले महारानीले नदेख्ने गरी छोरालाई चिमोटेर रुवाइन्। त्यो नङ काट्ने आइमाईको मुख मात्र हेरिरहने महारानीले छोरोलाई चिमोटेर रुवाएको देखिनन्। बच्चा रोएकोले नङ काट्न रोकी आमाले बच्चालाई फकाइन्। त्यसपछि मात्र महारानीले उनलाई हेर्न छोडी बच्चा किन रोएको हो भनेर सोधिन्। बच्चा बराबर रोएकोले महारानीको मनमा बच्चालाई भोक लागेर रोएको हो कि भनेर उनले सोधिन्। तर उनले लाज माने जस्तो गरेर होइन भनिन् र महारानीको नङ सिँगारेर माहुर लगाएर गइन्। महारानीको नङ काट्न नपरे पनि दिनको एकचोटि उसलाई दरबारमा आएर माहुर अर्थात् रङ मात्र राखेर जाने काम दिएकी थिइन्। यसरी उनी दिनदिनै दरबार जान्थिन् र बच्चालाई काखमा राखेर महारानीको रङ श्रृङ्गार्न लाग्यो कि बच्चा सधैँ रुने गर्दथ्यो। एकचोटि बच्चा साह्रै रोयो। महारानीले उसलाई बराबर सोधेपछि राजकुमारीले भनौँ कि नभनौँ झैँ गरेर डराउँदै के भन्ने के भन्ने, यो बच्चा यहाँ आए कि तपाईँको मोतीमाला हेरौँ भनेर भन्छ। महारानीलाई त्यो नङ काट्ने आइमाई साह्रै मन परेकीले एकचोटि यो मोतीको माला हेरौँ भनेर रोएको पनि मलाई भन्नु पर्दैन भनेर आफ्नो घाँटीबाट मोतीको माला निकालेर बच्चालाई दिइन्। त्यही बेला राजा महारानीलाई बोलाउँदै आए। राजा आएको थाहा पाएर उनी त्यो मोतीको माला देख्लान् भन्ने डरले महारानी उठेर राजासँगै अर्को कोठामा गइन् र राजासँग कुरा गरिरहन्। त्यही मौका छोपेर राजकुमारीले त्यो माला लिएर त्यहाँबाट गइन् र तबेलाबाट एउटा घोडा लिएर त्यसमा चढेर बेपत्ता भइन्। जाँदा जाँदै समुद्रमा पुगेपछि त्यो मोतीको माला बेतोडले समुद्रमा फ्याँकिदिएपछि उनी राजकुमार भएको ठाउँमा आइपुगिन्। राजकुमार ढोकामा आएर दुवै आमा छोराको बाटो हेरिरहेका थिए।
त्यसपछि राजकुमार कहिल्यै नमरेर अजम्बरी भए। मरेको लोग्ने पाउने कर्ममा लेखिदिए पनि आफ्नो मेहनतले गर्दा चित्रगुप्तकी छोरीले आफ्नो लोग्नेलाई अजम्बरी यसरी तुल्याइदिएकी थिइन्। यो थियो कथा कर्मको लेखा। यो कथाका सङ्कलक रेवती राजभण्डारीलाई धेरै धेरै धन्यवादको साथसाथै यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।